गरिदिएँ मैले। ल हाम्रो यो आज यहाँ फाइल बनाएको दुईवटा, एउटा day 9 HTML, day 9 CSS, ठिक छ।
डे
CSS अब
सर सर सर, हामी यो डेटा साइन्स प्र्याक्टिस।
हजुर के भयो, के भयो,
ए हो सर, हो। होइन, यहाँ माथि डेटा साइन्स प्र्याक्टिस छ अनि त्यो देखिरहेको छ कि त्यसैले भने।
कस्तो डेटा साइन्स प्र्याक्टिस?
यहाँ डेटा साइन्स त्यो अलिक माथि यहाँ यता यता।
होइन, त्यसमा सरोकार छैन, त्यो छोडा त्यो म पढ्दैछु। ओके ल यो अब यसलाई लिङ्क गरिदिउँ, अझ एक्सटर्नल CSS गऱ्यौँ, LINK link लेखेर के छ हाम्रो डे 9, यसलाई हामीले लिङ्क गऱ्यौँ।
ओके।
ल बडीमा आज एक थोक देखाउँछ है त। ल ल एउटा डिपमै हालिदिउँ न त। ल डिपमा हालौँ अनि यहाँनिर म UL लेख्छु है त। ल सरी, यो होइन, unordered list.
UL
ल UL stands for unordered list,
unordered list UL।
ठिक छ। Okay त्यस पछाडि हामीसँग छ LI, यो भनेको लिस्ट है त। म देखाउँदैछु के हुन्छ भनेर। ओके यहाँ म लेख्दैछु, ओके एउटा लेख्छु म एप्पल, यसको म आउटपुट देखाउँछु,
सो यसलाई भनेपछि
देखाउँदैछु म। ओहो फेरि त्यस्तै गर्दा यो किन यस्तो हुन्छ हौ, यस्तो चाहिँ के भएर हुन्छ यो बुझ्दिनँ म। फेरि त्यस्तै खोज्छ, ठिकै छ। डे 8 एक त ख्याल गरिरहेको यो कर्सिपमा आउँछ, यहाँ त यो सिधा आउँछ, यो कर्सिपमा आउँछ।
डे 8 खुल्छ र
डेट खुल्छ नखुल्ने,
यो सर सेभ गर्दाखेरि अलिकति रङ सेभ भएको छ।
खुलिरहेछ, खुलिरहेछ। यो यसको के समस्या भइरहेछ यस्तो चाहिँ किन? यो यसलाई सुट आउट त गर्नु पऱ्यो नि। Day 9.html .html ठिक छ त, HTML
sir त्यो मेरो विचारले त्यसको मुनिको त्यो डेटा साइन्सहरू आउँदो रहेछ क्या, त्यो हटाउ चाहिँ डे 9 को
त्यसले त केही नै फरक नपर्ने पर्ने। खोइ कहाँ छ डे 9, खोइ त डे 9 नै हरायो त, डे 9 नै गायब भयो त खोइ।
यहाँ सेभ भएन, सेभ नै भएर रहेछ, गायब हो गई वो।
एकछिन म एउटा फेरि नयाँ बनाउँछु, डे अनि 9.html उठायो, फेरि सेभ भयो, फेरि त्यस्तै आउँछ जस्तो छ। यो के भन्छ
कर्सिभ त आएको छैन, इटालिकमा आएको छैन, खै एकचोटि गरेर हेर्नु त ठिक भयो कि नै।
यस्तो आयो भने चाहिँ यिनीहरू खुल्छ, यिनीहरू खोल्दैन, त्यस्तो मैले याद गरिरहेको छु है। यसलाई एकछिनको लागि हेलो लेखिदिउँ त यसलाई, अनि यसलाई ओपन विथ लाइभ सर्भर, फेरि त्यो फोल्डरहरू खोल्छ। ए आयो आयो, के रहेछ फेरि यसको चाहिँ
ठुलो खै
के समस्या रहेछ? अहिलेको फाइलै सेभ भएको थिएन कि के हो?
अघि फाइल सेभ भएको छैन।
फाइलै सेभ भएको थिएन अघि। ओके ल ठिक छ। यहाँ म आज UL भन्दै थिएँ हो, ल UL सिकाउन आज त्यहाँ आइसक्यो है। UL stands for unordered list,
Unordered list
यो चाहिँ अनअर्डर लिस्ट, ठिक छ। त्यस पछाडि आउँछ लिस्ट आइटम्स, लिस्ट items.
list
ल मैले यसरी एप्पल, यसरी म एप्पल लेख्छु, यसको अघि खुलिसक्यो नि है।
Apple.
भन्नु खोजेको यो हामी बनाउँछौँ नि, मान्छेहरूको नाम लेख्छौँ नि, जस्तो कुनै कुनै बेला ओहो के भयो, कुनै कुनै बेला मान्छेहरूको नाम लेख्छौँ नि, के अरे राम हरि सीता भन्दा नि 1 2 3 लेख्छौँ नि, त्यसरी नै हो के यो। तर यो चाहिँ अर्डरमा नभएको के, ठिक छ। सुरुमा यो अर्डर लिस्ट पढाउनु पर्ने हो, तर अनअर्डर लिस्ट ओके ठिकै छ। सुरुमा अर्डर लिस्टै गरिदिन्छ नि त, ल OL यसरी, ठिक छ। के भएर त मैले 1 हालेको छु यहाँ कतै, तर के भयो अटोमेटिक आयो क्या।
छैन, आयो आफै।
त्यसरी नै हेर, यसरी म LI into यसलाई म 5 गरिदिन्छु। यसो गर्ने के हुन्छ, 5वटा लिस्ट आउँछ कि भन्नु खोजेको यसरी, ठिक छ। अब यहाँ म लेखिदिन्छु यसरी ओरेन्ज होइन, त्यस पछाडि लेखिदिन्छु GUAVA guava होइन, त्यस पछाडि लेख्छु जेसुकै होस् केही फरक पर्दैन, लेमन होइन, त्यस पछाडि म लेख्छु पाइनएप्पल, ठिक छ। अब अर्कोमा के लेखिदियो एउटा LITCHI लिची, यसरी, ठिक छ। यो भयो, यसलाई के भन्छ अर्डर लिस्ट। अब त्यसै गरी हाम्रो के छ, ओहो यो यसलाई हटाउनु पर्यो, यसलाई ओएल बनाउनु पर्यो। यसरी नै हामीसँग छ एउटा UL भनेको के हो त, अनअर्डर लिस्ट, ठिक छ। अनअर्डर लिस्टमा चाहिँ फेरि त्यसरी नै यसरी LI गरेर इन्टु मलाई 7वटा बनाउनु मन लाग्यो, सरी पहिला टाइम्स 7 यसरी गरेर मैले एन्टर हानिदिएँ भने 7वटा बन्छ कि, ठिक छ। अब यहाँ लेखौँ न पोट्याटो, के भयो त हेर त, यी अर्डर लिस्ट गर्दाखेरि चाहिँ के हुन्थ्यो, नम्बर आउँथ्यो।
1 2 3
अनअर्डर लिस्ट गर्दाखेरि के हुन्छ त, यसरी डट डटहरू आउँछ क्या, ठिक छ।
नम्बर।
यहाँनिर अब
सर त्यो लेडी फिङ्गर हुन्छ, मिस्टेक भयो।
के लेखेँ मैले, लड्डु।
लड्डु फिङ्गर।
ल अर्को के हुन्छ त्यसो भने अझ एउटा फलफुलको नाम भन,
फलफुलको नाम
ए के भन्छ सागसब्जी, ओके ठिक छ।
स्पिन।
यसरी लेखिन्छ है त, ठिक छ। अब यहाँनिर हामीले यसरी यहाँ अर्डर लिस्टमा यसरी TYPE type गरिदियो भने यहाँ यसको जस्तो 1 2 3 भएन, मलाई यसरी यस्तो चाहियो भने यो तरिकाले दिन्छ है त, ठिक छ। यो नभएर अरू पनि हुनसक्छ है, के के हुनसक्छ त यहाँ देखाइदिइहाल्छ। यी रोमन नम्बरहरू पनि लिन पाइन्छ होइन, ठिक छ। यहाँनिर त्यसरी नै युएलमा पनि के त यसरी के छ त हामीसँग टाइप गऱ्यो भने TYPE यसमा किन आएन, यसमा मेन्सन गर्नुपर्छ होला सायद। ओके रिफ्रेस, ल यसमा देखाएन, यसमा पाइएन सायद, यसमा जस्तो छ त्यस्तै एक्सेप्ट गर्नु पर्यो त्यहाँ। ल ठिक छ, अहिले छोडौँ यसलाई। ल हाम्रो आज यो तिमीलाई गराउनुको कारण चाहिँ के छ भने नेपबार थाहा छ? नेपबार,
नेभर।
नेपबार के हो? नेपबार भनेको
नेपबार, नेपबार भने त्यो के पो भन्छ त्यसलाई, खोइ सर एकचोटि बुझ।
थाहा छैन है। ल ठिक छ, ल म यो तिमी भिडियोबाट हेरिहाल्छौ है, ठिक छ। ल म यतिलाई डिलिट गर्छु, किनभने डिलिट गरेँ, डिलिट गरेर म एउटा डिभ लिन्छु है त, डिभ यसरी मैले एउटा डिभ लिएँ, ठिक छ। डिभभित्रमा NAV न्याब भनेर लिन्छु, ठिक छ। अब यो न्याबमा म के गर्छु, एउटा UL लिन्छु यसरी। UL क्या हो अब? UL भनेको
UL भनेको त unorder list.
Order list, unorder list. Okay, अब म यहाँ के गर्छु भने यहाँनिर LIST sorry LI times 4, अहिलेको लागि 4 यसरी गरिदिन्छु, ठिक छ। यहाँनिर म लेख्छु यसरी होम, त्यसै गरी म लेख्छु यहाँ अबाउट, त्यसपछि लेख्छु म सर्भिसेस,
सर यो नेप ट्यागले चाहिँ के गर्ने हो?
भन्छु क कन्ट्याक्ट। यो हामी मैले खै यहाँ कहाँ बनाएको छु, यहाँनिर बनाएको छु नि, कता हरायो ए यो देखिन्छ नि, यिनीहरू देखिँदैछ, यसरी आएको छ नि, होम एबाउट सर्भिस कन्ट्याक्ट भनेर आउँदैछ नि, यो एउटा लाइनमा आइरहेछ नि यसरी, ठिक छ, देखिँदैछ। अब यसैलाई भन्छ न्याप बार, ठिक छ। के भन्छ यसलाई?
नेप बार।
न्याप बार। यो हरेक त्यसमा अस्ति भनेको थिएँ नि हेडर र फुटर भन्दै थिएँ नि, ठिक छ। हेडरमा जहिले न्याप बार राखिन्छ है त, ठिक छ। अब यहाँ देखिदेखि यसमा लाँदाखेरि यस्तो हबर गर्दाखेरि यसो के के हुँदैछ। ल म लाँदैछु हाम्रो पुनः यो है अहिले, ओके। ल अब यहाँ यस्तो छ है, ठिक छ। अब थोरै हामी सिएसएसमा जाउँ, हामीले सिएसएसमा लिङ्क गरिसकेको छौँ। ल अब यो सिएसएस फालिसकेपछि अब सधैँ यति चाहिँ गर्नुपर्छ ल, यति चाहिँ यो गरिदिउँ, मार्जिनमा 0 राखिदिउँ, यो चाहिँ आँखा चिनेर गरिदिउँ ल, प्याडिङ 0, अनि त्यस पछाडि फन्ट फ्यामिली अनि के एसबाट यो राखिदिउँ है त। ओके, हाम्रो लिङ्क त भएको छ नि,
सर भएको छ।
Day9 CSS खोइ कहाँ छ, खोइ छैन लिङ्क भएको,
ए छैन छैन।
त्यही भएर त चेन्जै आएन। लिङ्क अनि डे खोइ त डे 9
सिएस नै सिएसएस नै रहेनछ
यो पनि सेभ भएको होइन, कन्ट्रोल एस। अब सायद देखाउँछ कि बा 9 डट आएन, किन हो रिसायो क्या यो
सर। त्यो सिएसएसलाई फेरि डिलिट गरेर फेरि सेभ गर्नु न न्यु बनाएर।
हो, त्यसो गर्नु पर्ला। त्यसो भए कन्ट्रोल एन कन्ट्रोल एस के छ डे9.css, यही हो नि। ल अब त सायद हुन्छ होला नि त।
मार्जिन
यता पहिले कनेक्ट गरिदिउँ, डे9 आयो, यसरी अटो सजेस्ट। ए बुझेँ, त्यो अघि त्यसो हुनुको कारण भनेको फाइल सेभ नभएर चाहिँ त्यसो भएको रहेछ के। ल यो चाहिँ सुरुमा गरिदिइहाल्नु ल, मार्जिन के गरेको 0, यसलाई युनिभर्सल सेलेक्टर भन्छ है त, पुरैलाई सेलेक्ट हुन्छ है भन्नु खोजेको।
मार्जिन 0, त्यसपछि ए एस्ट्राकले
एस्ट्रिक प्याडिङ 0 अनि फन्ट फ्यामिली दिने, फन्ट फ्यामिली यसरी एस टाइप गर्ने आफै अटोमेटिक आउँछ है त, यो अलिकति राम्रो देखिन्छ, ठिक छ।
मार्जिन प्याडिङ। सर यो किन गरिन्छ?
यो अलिक दुई तिन दिन पछाडि बुझाउँछु है त, अलिकति सबै प्रोपर्टिजहरू छ त्यो सबै जे होस् भन्नु खोजेको यो जुन छ नि यसमा, यो जुन छ नि यसमा है, यो यसको जुन मार्जिनहरू छ यताउति कुनै के हामीले म्यानुअली मिलाउन सक्छौँ कि कता के हामीले मिलाउँदाखेरि पछि बिग्रिँदैन के, ठिक छ। ओके ल त्यस पछाडि हामी आउँ यसको खोइ कता छ यो के गर्नु हावाहुरी पो चल्दैछ त। ल ओके, ल म तिमीलाई आज मैले प्र्याक्टिस गरेको देखाइदिन्छु थोरै। कुनमा छ, यसमा होला, यसलाई पनि ओपन विथ VS Code। हामीसँग दुईवटा फाइल भयो अब। ल यहाँ अघि भर्खरै बनाएको मैले है, ठिक छ, जुनको तिमीले आउटपुट देख्यौ यहाँ देखाउँदैछु यसैमा यो, ठिक छ। यिनीहरू सबै यो सबै यो जुन देखिँदैछ यो होम, एबाउट, सर्भिसेस, कन्ट्याक्ट अनि यो लोगो चाहिँ आज हाल्दिनँ, ठिक छ। यो सबै केमा छ यहाँ यता हेर है त। यहाँ के गरेछ भने एउटा डिप बनाएको छु, ठिक छ।
उम्,
डिपभित्र मैले फेरि के हालेको थिएँ अघि, न्याब हालेँ, ठिक छ।
अँ,
अनि यो H1 logo भनेर छ, यो लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, ठिक छ। चाहियो भने यो गरिदिउँला त, ठिक छ। कहाँ छ यो छ हाम्रो यो नेपबारभित्र यहाँनिर H1मा हाम्रो के त यो लोगो भनेको हाम्रो के अरे आफ्नो जसको बनाइन्छ उसको लोगो हुन्छ नि त है, ठिक छ।
ने उम्,
र त्यस पछाडि के दिएको छु, अनअर्डर लिस्ट, ठिक छ। अनअर्डर लिस्टमा हामी चाहिँ लिस्ट कतिवटा लिएको छु, एउटा दुईवटा तिनवटा चारवटा। के के लेखेको छु त, एउटा होम लिएको छु, एउटा एबाउट लिएको छु, एउटा सर्भिस लिएको छु, एउटा कन्ट्याक्ट लिएको छु। नेपबार क्लोज, ठिक छ।
उम्,
त्यस पछाडि हाम्रो यो अहिले एकछिनमा हेरौँ ल। अनि यहाँ के गर्दैछु भने यो जुन छ, ठिक छ, यो होममा यसमा सबैमा एउटा लिङ्क हालिदिएको छु, किनभने लिङ्क यो लिङ्क बुझ्छौ नि, यहाँ लाग्दाखेरि आउँदा यसरी यहाँ लिङ्क हुनु पऱ्यो, पेज खुल्नु पऱ्यो, ठिक छ।
उम्, उम्,
त्यसको लागि के गर्यो भने त हामीले यसमा यो यसको अगाडि सबैमा के गरेर लिङ्क हालेको छ, ठिक छ। त्यसै गरेर हामी यसमा पनि लिङ्क हाल्छौँ हाम्रो। यसमा के गर्ने त, यतिलाई पहिला टिप्ने, यतिलाई पहिला टिपौँ, कन्ट्रोल एक्स गरेर अनि ए हालिदिउँ है त। यति गर्यो भने यसले के दिन्छ, एउटा लिङ्क दिन्छ, ठिक छ। अनि कन्ट्रोल बी गरिदिउँ, सबैमा त्यही गर्नु, कन्ट्रोल एक्स अनि ए कन्ट्रोल बी, ल कन्ट्रोल एक्स अनि के गरिदिउँ, ए हालिदिउँ।
उम्।
त्यस पछाडि यहाँ बाहिर कन्ट्रोल बी,
त्यो लिङ्कको भित्र हाल्नुपर्ने हो हामीले।
हजुर हजुर,
लिङ्कको भित्र हाल्नुपर्ने हो।
लिस्टभित्र हाल्दैछौँ क्या हामी।
उम्।
अब यहाँ खासै
त दुईटा सर त्यहाँ कन्ट्र्याक्ट हुनुपर्ने सर।
चेन्ज त हुँदैन यहाँनिर, ठिक छ। हजुर हजुर,
दुईटा सर्भिस रहेछ।
कहाँनिर ए सर्भिस हो दुईवटा, कता हरायो हाम्रो
उम्, हाम्रो त्यो सानोबाट कन्ट्र्याक्ट सर्भिस।
यहाँनिर। ल कन्ट्याक्ट बनाइदिउँ ल, कन्ट्याक्ट कसरी यो त्यो भयो, केही फरक पर्दैन, हामी तरिका चाहिँ सिकौँ न है त, ठिक छ। अब यहाँ देख्दैछौँ यति नै हो है त, यो तलको एक्स्ट्रा हो, यो टाइम भ्यायो भने गरौँ न। यसमा अब थोरै सिएसएस लगाएको छ हामी, के लगाएको छौँ सिएसएस,
सिएसएस
यसको पनि सिएसएसमै जाउँ। अब यसको मैले सिएसएसको यो जुन डिप छ, सुरुको डिप छ, यसलाई हामीले यतापट्टिको जुन सुरुको डिप छ यसलाई हामीले नाम के दिएको छौँ, कन्टेनर भनेर, ठिक छ।
कन्टेनर।
यता पनि त्यही दिउँ, सजिलो होस्। यहाँनिर के त क्लास लेखेर हामी के गर्छौँ, यसरी कन्टेनर, ठिक छ। ल अब यसको सिएसएसको भागमा जाउँ। यो अघि जुन भने मैले, ठिक छ, अघि जुन भने यो मार्जिन के गर्छ 0 प्याडिङ 0, यसको हामीले यति तिनवटा चाहिँ लेख्ने है त, ठिक छ। यति तिनवटा चाहिँ लेखिदिने, यो हामीले पढिसकेको छैनौँ है त, ठिक छ। ओके, अब डट कन्टेनरमा जाउँ। अब यहाँ जे गर्दै जान्छु, के बुझ्दैन सोध्ने है त। डट कन्टेनर स्पेलिङ बिग्रेन नि, ल ठिक छ। यो WIDTH with के गरेछ त हेर त, 100 अनि 100%।
100%।
यो 100% गऱ्यो भने चाहिँ के गरिन्छ भने यो पेजको जुन छ खोल्ने पेज त्यसको पुरै त्यसमा दिन्छ है त, ठिक छ। ओके, त्यस पछाडि के छ अर्को, हाइट लिएको छौँ।
हाइट।
यो हाइट पनि 100% नै लेख्दा पनि हुन्छ, ठिक छ। तर आज तिमीलाई त्यो युनिटहरू भन्नको लागि के भन्नु खोजेको, जतिवटा उ त्यो छ यो पेजको जति छ, ठिक छ, यो जुन पेजको जति साइज हुन्छ पुरै लिन्छ क्या भन्नु खोजेको।
ए यो
अब भिएच पर्सेन्ट 100% भन्नु र 100 भिएच भन्नु कुरो एउटै हो, ठिक छ।
पिएचले।
ओके, त्यसपछि के छ, ब्याकग्राउन्ड हामी एउटा इमेज हालेको छौँ। ब्याकग्राउन्ड इमेज होइन, हामी कलर हाल्छौँ, एउटा कुनै कलर दिउँ, यो बुझ्नलाई मात्रै हो। ल यो मैले यो हालिदिएँ। त्यस पछाडि के गरेछ हेर त,
Background size.
Background size यो भने कतिखेर आउँछ, इमेज हालेको छ भने मात्रै, ठिक छ। हामी इमेज अहिले हाल्दैनौँ। के गर्छ अब पोजिसन भन्ने छ हो। ओके, पोजिसन के दिएको छ पोजिसन हेर्दा त्यहाँ
रिलेटिभ।
रिलेटिभ। ओके, यो पोजिसन अस्ति अलिकति भनेको छु, यसको म आज त होइन भोलि पुरै एउटा एक दिन क्लास लिन्छु ल। यो पोजिसनको यति बुझ, पोजिसन रिलेटिभ छोडेछ आज है त, ठिक छ। ल त्यस पछाडि प्याडिङ छ हामीसँग। प्याडिङमा के गरेछ हेर त त्यहाँ 0 अनि 5%।
0 अनि 5%।
ओके, त्यस पछाडि के गरेछ हामीले डिस्प्ले के गरेछ फ्लेक्स, यो त बुझ्छ नि, ठिक छ।
डिस्प्ले फ्लेक्स। यो तिनवटा त कपी गरेर हाल्छ।
त्यस पछाडि के छ एलाइन आइटम्स, त्यस पछाडि के छ हामी सेन्टरमा राखेको छौँ यसलाई। त्यस पछाडि के गरेछ जस्टिफाई कन्टेन्ट, यहाँ के गरेछ यो पनि यसलाई सेन्टर। यसको आउटपुट हेरौँ न त के हुन्छ, ठिक छ। सबै के आयो अब यसमा, यो भनेको अघि हामीले हाइट राखेको थियौँ नि पुरै भनेर, हाइट त्यही भएर यो स्क्रोल बार आएको छ के, ठिक छ। ओके, ल यो भयो हाम्रो मेन डिपको, ठिक छ। यो जुन मेन डिप छ, यो डिप है त, यसको कुरा भयो है त, ठिक छ डिपको। अब हामी जाँदैछौँ यो न्यापभित्र पस्छौँ है त। न्यापमा के गर्छ हेर त, यहाँ एनएबी न्याप। ल के छ त यहाँ हेर त, यसमा हामीले डट गरेर ल्यायो, यसमा सिधै न्याप लिँदैछौँ। किन के भइरहेछ यहाँ? यहाँ न्याप भनेको जम्मा जम्मी, न्याप भनेको जम्मा जम्मी एउटा मात्रै छ नि त, ठिक छ।
क्लास छुट्या छैन नि त।
सेलेक्टर पनि हामी जस्तो क्लासबाट लिने हो भने चाहिँ डट गर्छौँ, तर पुरै न्यापलाई लिने हो भने के भन्छ हामी सिधै उतातिर न्याप लेख्दा हुन्छ, ठिक छ। न्यापलाई पनि थोरै यहाँ मोडिफाई गरौँ। के गर्छ हेर त त्यहाँ, विथ के गरेछ हेर त त्यहाँ 100% भन्नु खोजेको पुरै लि, ठिक छ, स्क्रिनको पुरै लि भन्दैछ। त्यस पछाडि अर्को टप, टप के गर्छ यहाँ 0। त्यस पछाडि के छ लेफ्ट, लेफ्ट पनि के गरेछौँ हामीले 0।
0।
यो चाहिँ योसँग बुझ्छौँ होला, यो के अरे पोजिसनसँग बुझ्छौँ है त, बुझाउँछु भोलि यो पोजिसनै बारे पढाउने है त। ल पोजिसन आज यसो हेर्दै गएर पनि भोलि अलिकति बुझ्न सजिलो हुन्छ। एब्सोल्युट। त्यस पछाडि के छ अर्को प्याडिङ, प्याडिङमा कति गरेछ हेर्दा त्यहाँ 60 px। त्यस पछाडि के गरेछ हामीले
8%।
8%। ओके, यो पनि बुझाउँछु। त्यसपछि के छ हामीसँग डिस्प्ले के गरेछ हामीले फ्लेक्स। त्यस पछाडि के छ एलाइन आइटम्स के गरेछौँ सेन्टर। यति पहिला हेरौँ है त के आउँदैछ, अनि उतातिर जाउँ। कहाँ छ हाम्रो हेर त, कता भयो, यो माथि सरिसक्यो है।
माथि।
के भन्नु खोजेको यो अहिले किन त्यहाँ अड्किरहेछ, किनभने हामीले यहाँ के त एलाइन आइटम हामीले के गरेछौँ यतातिर सबैमा यहाँ छौँ है। हामी अहिले न्यापमा यो फ्लेक्स सेन्टरसम्म गरेका छौँ।
सेन्टर।
अब के गरेछौँ अर्को जस्टिफाई, ओ सरी यसमा होइन, हामी यसमा होइन, हामी यसमा छौँ, यसमा। अब यहाँ एउटा रह्यो हामीले कमा हान्नुपर्ने जस्टिफाई कन्टेन्ट। अब सेन्टरमा हामीले नि सेन्टरमा आउँछ, हामीलाई सेन्टरमा चाहिएको होइन नि त है। के लेखेको छ स्पेस बिट्विन, के हुँदो रहेछ त आज यसको पनि हेरौँ न त। ल के भयो त, ओहो होइन छ, यता छ, यता छ, यता छ, ठिक छ।
गायब भयो।
ओके ल अब यो जुन हामीसँग यो जुन नेपबारभित्र यो H1 छ है त, ठिक छ। त्यसमा के छ यो के अरे हाम्रो लोगो छ नि है, लोगोको लागि हो। अब यो होभरको लागि हो। ओके, होभरमा एकछिन पछि आउँछौँ। अझ एउटा सर्टकट की यो सिक है त। हेर यो न्यापबार छ, देखिँदैछ न्यापबार, न्यापबारभित्रको H1 यहाँ यसरी लिएको छ है। न्यापबारभित्रको के छ यहाँ H1 यसरी लिन पाइन्छ के भन्नु खोजेको, न्यापभित्रको H1 अनि यसले यसरी कम गरेछ। त्यसपछि न्यापबारभित्रको H1मा के गरेछ यहाँ होभर गरेको छ। अब यहाँ के छ हेर त, न्यापबारभित्र युएलको भित्र पनि के त
यसलाई
केलाई लिस्ट आइटमलाई, यहाँ न्यापबारको भित्रको युएल भित्रको के त लिस्ट आइटम।
लिस्टलाई।
यसैलाई गर्न जाँदैछौँ। यसलाई मैले यहाँबाट यसरी बरु कपी नै गरेँ, कन्ट्रोल पेस्ट गर्छु है त। भन्नु खोजेको न्यापबारको युएल भित्रको लिस्ट सबैलाई कभर हुन्छ है त। ल, यो सबैलाई 1 2 3 चारवटाले कभर हुन्छ, चारवटाले नै समात्छ है त। यसरी चाहिँ मैले यसरी लिएँ भने कहाँ छ अहिले न्यापबारभित्रको अनअर्डर लिस्टको लिस्ट आइटममा, ठिक छ।
युएलको लिस्ट।
लिस्ट आइटम भनेको यहाँ जम्मा जम्मी अब कुन लिस्ट आइटम मान्ने त, यसलाई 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 सबैलाई मान्छ क्या यसले यसरी चाहिँ, ठिक छ। के गरेछ है लिस्ट स्टाइल नन, यो गर्नुको कारण चाहिँ के हो हेर है त। यो जुन अघिको यो थियो नि हेर त, यो जुन डटहरू थियो नि,
डटहरू हट्यो।
डटहरू त्यो हट्छ के त्यति यसले यो, ठिक छ। लिस्ट स्टाइल नन गरिदियो भने डिस्प्ले, त्यसपछि के गर्छ यता इनलाइन ब्लक गरेछ नि। अब यो इनलाइन ब्लक एकछिनको लागि यसलाई म कमेन्ट आउट गर्छु, हेर है के हुन्छ, के भयो हेर त, कहाँ छ, के भयो हेर त, हरिजेन्टलमा के अरे भर्टिकलमा छ।
अघिकै ठाउँमा रहेछ।
अब यो यसलाई मैले एक्टिभेट गरिदिएँ भने, यसलाई मैले एक्टिभेट गरिदिएँ भने यो चाहिँ उतिसमा आउँछ के, हरिजेन्टलमा आउँछ के, यसरी हरिजेन्टलमा आउँछ, ठिक छ। ओके ल ठिकै छ, यो पनि ठिकै छ। त्यस पछाडि के छ, मार्जिन लेफ्ट भन्नु खोजेको यसले लेफ्टबाट चाहिँ यति पिक्सलमा पर राखेको छ है त, ठिक छ। मैले अझ केही पनि गरेको छुइनँ, जम्मा जम्मी यो के अरे अघि बनाएको थिएँ नि मैले, तिमीलाई स्याम्पल देखाएको थिएँ नि, त्यो देखाउँदैछु है त, ठिक छ। ओके ल, अब यस्तो त भयो। के भयो भने यो जुन छ यो होम यताउति यसको डटमा त हट्यो, तर यसको यो अन्डरलाइन हटेको छैन नि हो, यो अन्डरलाइन राम्रो देखिएन।
छैन।
यो अन्डरलाइन हटाउने हामीसँग के गरेछ त, त्यही यसले झिकेको यहाँनिर। लु यो के गरेको होला भन त मलाई।
टेक्स्ट डेकोरेसन
भन्नु खोजेको न्याप बारभित्र अनअर्डर लिस्ट छ, ठिक छ। अनअर्डर लिस्टभित्र पनि के छ त, लिस्ट आइटम्स छ। लिस्ट आइटममा पनि के छ अरे, ए भनेर छ भन्नु खोजेको, ए हेर त छ न्याप बारभित्र अनअर्डर लिस्ट, लिस्टभित्र पनि के छ, ए छ भन्दैछ। हो त्यो एमा चाहिँ के गर्न आँट्यो, अब यहाँ के गर्छ, टेक्स्ट डेकोरेसन नन राख्दैछ। ननको मतलब के भयो त,
नन डेकोरेसन जुन मुनिको थियो त्यो अन्डरलाइन गायब।
एकदम के अन्डरलाइन हटाउँछ। कलर के गर्छ अब यहाँ वाइट हाल्दैछ।
सेतो।
भन्नु खोजेको यो जुन अघिसम्म यो आएर थियो यसलाई के गर्यो यसले वाइट बनायो है, ठिक छ।
व्हाइट।
यो जुन हाम्रो यो जुन सेतो आइरहेछ त्यो उतापट्टि त अहिलेको 100% राखेको थियो नि, हो त्यसले गर्दा आएको हो। यो अहिलेसम्म हटाउँछ है त। वाइट कलर भयो, फन्ट साइज भयो, ठिक छ। फन्ट वेट बोल्ड राख्यो, यो बुझ्छ नि फन्ट वेट बोल्ड बोल्डर है, ठिक छ। अनि प्याडिङ, ठिक छ।
अन्डरलाइन।
अनि बोर्डर रेडियस राखेको छ यहाँ। अनि ट्रान्जिसन यो नयाँ हो तिमीलाई आज, यसको पनि भोलि क्लास गर्छौँ। आज जम्मा जम्मी यो के भन्छ, ओके। अब यो होभर फेरि डट एक्टिभ, ओके केही छैन। यो जुन हाम्रो लिस्ट आइटम छ यसमा यहाँनिर गएर म यसरी एउटा क्लास दिन्छु, क्लास लेखेर यहाँ चाहिँ एक्टिभ भनेर दिन्छु है त। ल नाम के दिएँ, एक्टिभ, ठिक छ। ल अब यहाँ के भन्दैछ भने एकैचोटि यसले दुईटा काम गर्दैछ है त। के गर्दैछ, न्याप बारभित्र अनअर्डर लिस्ट, अनि त्यहाँनिर पनि के त के देखाउँदैछ, लिस्ट आइटम, लिस्ट आइटमको पनि के त एमा अनि डट एक्टिभ, अहिले जुन मैले क्लास त्यसलाई, अनि यहाँ कमा गरेको छ, एकैचोटि लिएको छ कि अस्ति कमा गरेर हामी गर्थ्यौँ नि न्याप बारभित्र लिस्ट अनि लिस्ट आइटमभित्र त्यहाँ होभरको काम पनि यसको पनि काम गर्दैछ।
लिस्ट।
ओके, यसलाई मैले कपी गरेँ, कन्ट्रोल बी गरेँ। के गरेछ अब हेर्दै यहाँ ब्याकग्राउन्ड कलर हालेको छ, ठिक छ। केमा त यो होभर गर्दाखेरि है त, होभर गर्दाखेरि ब्याकग्राउन्ड कलर, त्यस पछाडि बक्स स्याडो पनि आउने भनेर बनाएको छ। लु हेरौँ, चेक गरौँ त, आयो, ठिक छ। यहाँ छ, यो यतातिर लुकिरहेको छ, यो अहिले निस्किन्छ अहिले एकछिनमा। के भइरहेछ यहाँ अहिले?
अनि
ब्याकग्राउन्ड कलर चाहिँ हामीले के हाल्यौँ, स्काई ब्लू। अहिले यतिकै हेर त, अहिले यतिकै केही पनि छैन, तर होभर भनेको यहाँ माउस लाउने बित्तिकै त्यो के भयो त ब्याकग्राउन्ड कलर पनि आउँछ, अनि के भइरहेछ यो बोर्डर रेडियस पनि आउँदैछ, हेर त बोर्डर रेडियस पनि आउँदैछ होइन, अनि प्याडिङ पनि गरेको छ, अनि यहाँ हामीसँग के पनि आइरहेछ, यो स्याडो पनि आउँदैछ हो। यो होभर प्रोपर्टी, ठिक छ। अलिकति आज अलिक धेरै हेर्नु है त, ठिक छ। ओके, अब जुन यो छ है त, यो जुन छ यो अघि यो फेसबुकबाट हेरेर के अरे युट्युबबाट हेरेर अलिकति यो प्रोपर्टिजहरू, यो जुन माइनसवाला छ, यो जुन माइनसवाला है त, यो माइनसवाला भनेको अझै फैलिने है त, यो हामीलाई चाहिँ नयाँ भयो है त।
माइनस।
यो त्यो भयो भने त्यो राम्रो देखिनुलाई मात्रै त्यो हाले, यति गर्दा चाहिँ के भन्छ हेरौँ, के भयो, यतातिर मात्रै आउँदो रहेछ के, यतातिर मात्रै, ठिक छ। यो राइट साइडतिर मात्रै आउँदैछ कि होभर गर्दाखेरि यसरी, ठिक छ।
ठिक छ।
त्यही भएर माइनस गऱ्यो भने के हुन्छ, यता पनि आउँदो रहेछ के। त्यो यसलाई चाहिँ कोड देखिरहेछ नि, यसलाई कन्ट्रोल जेड गरेर फिर्ता ल्याएँ मैले। के हुँदो रहेछ त, माइनस गर्दाखेरि दुईतिरै आउँदो रहेछ के, यता पनि उता पनि भनेर के, ठिक छ। कुरो बुझ्दैछौँ? ओके, त्यस पछाडि हाम्रो यो कन्टेन्ट भनेको अर्कै उ त्यसको लागि मात्रै हो, त्यो यो पर्दैन, यो हामीले गरेको छैनौँ, ठिक छ, यो हामीले गरेको छैनौँ। फोन आयो?
होइन सर।
ल, जुन हामीले अघिको त्यो के भन्छ, ओके, यो जुन त्यो स्क्रोल बार आयो हो, त्यो हटाउनलाई चाहिँ यो हाल्नुपर्छ है त, ठिक छ। के छ त त्यो box sizing के लेखेको छ, border box.
Scroll bar sizing border box.
अब के भयो त हाम्रो त्यो अहिलेको जुन त्यो स्क्रोल थियो ऊ त्यो हट्यो, ठिक छ। ल प्र्याक्टिस गर, आज के के बुझेको छैन भोलि बुझाइदिन्छु है त, ठिक छ। अब यो लोगोको अलिकति छ, यो हामीले गरेनौँ। मेरो थोरै अर्को यो क्लासको मिटिङ, क्लास सुरु हुन आँट्यो कि मिटिङ छ, म आज थोरै हतार गरेँ है त। ल
हुन्छ सर।
म कोडहरू खोलिदिन्छु। ल यो हो एउटा, ल यो चाहिँ यति चाहिँ गर्ने है त। ल ठिक छ, यो चाहिँ आँखा चिम्लेर गरिदिने सुरुमै यति, त्यस पछाडि यो कन्टेनर, त्यस पछाडि यो नेपबारको, त्यस पछाडि यो नेपबारको लिस्टको है त।
एक्टिभ ओभर हुन्छ सर।
ल आज यति गरौँ।
हस् सर।